मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक बृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा चिनिया कम्युनिस्ट पार्टी सीपीसीको 105औं स्थापना दिवसका अवसरमा काठमाडौँमा विशेष विचार गोष्ठी आयोजना गरिएको बारे पनि चर्चा गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि। गत वर्षको असार 24 गते लेन्दी खोलामा आएको बाढीका कारण क्षतिग्रस्त बनेको 111 मेगावाट क्षमताको रसुवागढी जलविद्युत आयोजनाको 75% भन्दा मर्मत सम्पन्न भएको छ। बाढीपछि सञ्चालन गरिएको मर्मत तथा पुनर्निर्माण सम्पन्न भएसँगै राष्ट्रिय विद्युत प्रणालीको माग अनुसार 74 मेगावाट विद्युत मात्रै उत्पादन सुरु गरिएको जनाइएको छ। नेपाल चीन सीमा स्थित भोटेकोशी नदीको जलस्रोत उपभोग गरी निर्माण गरिएको यो आयोजना नेपालका महत्वपूर्ण जलविद्युत आयोजना मध्येको एक हो। गत वर्षको बाढीले आयोजनाले ठूलो प्राकृतिक विपत्तिको सामना गर्नु परे पनि छोटो अवधिमै पुनः सञ्चालनको अवस्थामा पुग्नु आफूहरूका लागि सकारात्मक उपलब्धि भएको स्थानीय सोनम औधी तामाङले बताउनुभयो। रसुवागढी जलविद्युत कम्पनीका कार्यकारी निर्देशक सत्यराम ज्वाखाका अनुसार बाढीका कारण सुरुङभित्र पसेको भेलले बिगारेका विद्युत गृहका उपकरणहरूको मर्मत, भूमिगत डिसेन्डरको सफाई तथा अवरोध हटाउने, हाइड्रोमेकानिकल तर्फका सम्पूर्ण मर्मत तथा पुनर्निर्माण कार्य सम्पन्न भइसकेका छन्। आयोजनाले प्रयोग गर्ने पुल संरक्षणका लागि तटबन्ध निर्माण तथा जोखिमयुक्त स्थानमा आवश्यक संरक्षणका काम समेत सम्पन्न गरिएको उहाँले बताउनुभयो। भोटेकोशी नदीमा आएको बाँधस्थलमा बाढीले थुपारेका विशाल ढुङ्गाहरू फुटाउने काम पनि सकिएको छ भने ड्याम मर्मत तथा सुधारका बाँकी काम अन्तिम चरणमा पुगेका छन्। अब नदीको पानी नयाँ गेट मार्फत फिल्टर गरेर सुरुङभित्र पठाउने व्यवस्था मिलाइएको आयोजना 111 मेगावाट पूर्ण क्षमतामा विद्युत उत्पादन गर्न सक्षम भइसकेको कम्पनीले जनाएको छ। बाढीका कारण आयोजनामा 3.5 अर्बभन्दा बढीको क्षति पुगेको कम्पनीको अनुमान छ। जलविद्युत केन्द्र प्रमुख सन्तोष अधिकारीका अनुसार आयोजना अहिले पूर्ण रूपमा सञ्चालन योग्य भए पनि देशभित्र विद्युत माग कम रहेका कारण नेपाल विद्युत प्राधिकरणको निर्देशन अनुसार हाल 74 मेगावाट मात्रै राष्ट्रिय प्रसारण प्रणालीमा प्रवाह गरिएको छ। प्राविधिकहरूका अनुसार बाँध क्षेत्र बाहेक आयोजनाका अधिकांश संरचनाहरू भूमिगत भएकाले पहिरोबाट प्रत्यक्ष असर पर्ने सम्भावना न्यून छ। त्यसैले भविष्यमा बाह्य संरचनाको थप सुरक्षा सुदृढ गर्दै आयोजना दीर्घकालीन रूपमा सुरक्षित सञ्चालन गर्ने तयारी गरिएको छ। उत्तर दक्षिण जोड्ने राष्ट्रिय गौरवको बेनी जोमसोम कोरला सड़क आयोजनाको अनुगमन तथा निरीक्षणका लागि पूर्वाधार विकास मन्त्री सुनिल लम्साल त्यहाँ पुग्नु भएको छ।
उहाँले शुक्रबार बेनी जोमसोम सड़क हुँदै मुस्ताङको थासाङ गाउँपालिका 3 लैदे बास बसेका मन्त्री लम्सालसँग संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेल, मन्त्रालय र विभिन्न विभागका प्रतिनिधि पनि सहभागी भएका थिए। कोरोला सड़कका आयोजना प्रमुख तेजस्वी शर्माका अनुसार कोरोला सड़कको निरीक्षण तथा पर्यटन लगायतका विषयमा जानकारी लिइएको छ। त्यस अवसरमा पूर्व प्रतिनिधि सभा सदस्य प्रेम प्रसाद तुलाचनको उपस्थितिमा जोमसोम कोरोला सड़कमा आवश्यक पर्ने पूर्वाधार निर्माण लगायतका विषयमा छलफल भएको थियो। छलफलमा मन्त्री लम्सालले कोरोला सड़क खण्डमा पर्ने 5वटा सड़क पुल निर्माणलाई ठेक्का प्रक्रियामा लैजान निर्देशन दिनुभयो। आयोजना प्रमुख तेजस्वी शर्माले जोमसोम कोरोला सड़क अन्तर्गत जोमसोम कागबेनी सड़कको थप स्तर उन्नति तथा कागबेनी छुसाङ सड़क खण्डमा कालोपत्र निर्माणको प्रगतिबारे मन्त्री लम्साललाई जानकारी गराउनु भएको थियो। सरकारले कोरोला सड़क अन्तर्गत मुस्ताङको छुसाङदेखि घमीसम्मको 50 किलोमिटर सड़क स्तर उन्नति तथा कालो पत्रेका लागि 3 अर्ब 15 करोड बजेट विनियोजन गरेको छ। कोरोला नाकासम्मको सड़कको प्रारम्भिक वातावरणीय प्रभाव मूल्याङ्कन सम्पन्न भइसकेकाले नाकासम्मको सड़क स्तर उन्नति तथा कालो पत्रको काम तीव्र अघि बढाउनु पर्ने आवश्यकता रहेको विषयमा मन्त्री लम्सालको ध्यानाकर्षण गराइएको छ। मन्त्री लम्साल सहितको टोलीले कोरोला सड़क आयोजना क्षेत्रका विभिन्न स्थानको स्थलगत अनुगमन तथा निरीक्षण गर्दै सड़क, पुल पुलेसा र अन्य पूर्वाधारको अवस्थाबारे स्थानीयसँग जानकारी लिएका छन्। स्थानीयले काली गण्डकी नदीको कटान, बाढी र पहिरोका कारण कोरोला सड़क, पुल पुलेसा तथा अन्य संरचनामा वर्षेनी क्षति पुग्ने जोखिम रहेको जानकारी दिएका छन्। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय पार्टी इतिहास र दस्तावेज अनुसन्धान संस्थाले सम्पादन गरेको आधारभूत तहको कार्य उपाय सम्बन्धी सी जिनपिङको भनाइको संकलन सम्पादन हालै केन्द्रीय दस्तावेज प्रकाशन गृहले प्रकाशित गरी देशभर वितरण गरेको छ। आधारभूत तहको कार्य उपाय सम्बन्धी सी जिनपिङको भनाइको संकलन सम्पादनलाई 9 विषयमा विभाजन गरिएको छ भने जम्मा 287वटा भनाइरहेका छन्। ती विषय सन् 1983 अप्रिलदेखि सन् 2026 अप्रिलसम्म सी जिनपिङले गर्नुभएका प्रतिवेदन, भाषण, व्याख्या, लेख, निर्देशन, प्रस्तावना लगायतका 190वटा भन्दा बढी महत्वपूर्ण दस्तावेजबाट संकलन गरिएको हो। तीमध्येका केही रचनाहरू पहिलो पटक सार्वजनिक गरिएका हुन्। हाल अमेरिकी वासिङटन राज्यका 20 भन्दा बढी किशोर किशोरीले चीनको सछुवान गएर पाण्डासँगै चीनको यात्रा शीर्षकको चीन अमेरिका किशोर किशोरी अन्तर्क्रिया गतिविधिहरूमा भाग लिएका छन्। उनीहरूले निकट दूरीबाट पाण्डाको पर्यवेक्षण गर्नुका साथै सछुवानको पशु, गैर भौतिक, सांस्कृतिक र सहरी दृश्यको गहन रूपमा अवलोकन गरेका छन्। हिँडाई र आदान प्रदानका क्रममा वास्तविक चित्रबारे पनि उनीहरूले जानकारी लिएका छन्। प्राप्त जानकारी अनुसार सो गतिविधि चाइना मिडिया ग्रुप र अमेरिका चीन किशोर किशोरी विद्यार्थी आदान प्रदान समितिले संयुक्त रूपमा आयोजना गरेको हो। यसले चीन अमेरिका सम्बन्धको स्वस्थ विकासका लागि न्यानो र स्थायी युवा शक्ति थपिएको अपेक्षा गरिएको छ। चालु आर्थिक वर्षको जुन महिनाको उत्तरार्धमा चौथो चीन अन्तर्राष्ट्रिय आपूर्ति श्रृङ्खला एक्सपो पेइचिङमा आयोजना गरिएको थियो। 15औं पञ्चवर्षीय योजनाको पहिलो वर्षमा यस एक्सपोले खुलस्त रूपमा विश्व सामु चीनको विकास लाभ सेयर गर्नुका साथै विश्वव्यापी उत्पादन र आपूर्ति लाइनको घनिष्ठ सहकार्यलाई पनि बढुवा दिएको छ। दक्षिण अफ्रिकी उपराष्ट्रपति पाउल मासाटीले पनि मुख्य गरी चीनमा आएर सो एक्सपोमा सहभागी हुनुभएको थियो, जुन उहाँ लगातार 2 वर्षदेखि सो एक्सपोमा सहभागी हुनुभएको हो। चीनको विकासले उहाँलाई के कस्तो छाप पारेको छ? चीनसँग दौत्य सम्बन्ध कायम भएका 53वटा अफ्रिकी मुलुकमाथि सम्पूर्ण रूपमा शून्य भन्सार कर नीति लागू गरेको सन्दर्भमा चीनका लागि अफ्रिकामा रहेको सबैभन्दा ठूलो व्यापारिक साझेदारीको रूपमा दक्षिण अफ्रिकाले के कस्तो विचार गरिरहेको लगायतका विषयमा उहाँले आफ्नो धारणा प्रस्तुत गर्नुभएको छ।
चिनिया समुद्री प्रहरी ब्युरोका प्रेस प्रवक्ता च्याङ लुएले जानकारी दिएअनुसार जुलाई 4 तारिकदेखि चिनिया समुद्री प्रहरीको सेउ सान पानी जहाज फौजले पहिलेको ताई सान पानी जहाज फौजको साटासाट गरी निरन्तर रूपमा चीनको थाइवान टापुको पूर्वी समुद्री क्षेत्रमा कानून बमोजिम गस्ती निरीक्षण थालेको छ। गत जुन महिना यता ताई सान पानी जहाज फौजले लगातार रूपमा समृद्ध समुद्री क्षेत्रमा गस्ती, मत्स्य संरक्षण र उद्धार आदि गतिविधि चलाएर सामान्य यात्रा र परिपाटीलाई प्रत्याभूति दिलाउनुका साथै थाइवान देश बन्धु लगायतका चिनिया माझीहरूको उचित हक अधिकार र जनधनको सुरक्षाको पनि संरक्षण गरिरहेको छ। आगामी दिनहरूमा चिनिया समुद्री प्रहरीले निरन्तर रूपमा चीनको अधीनमा रहेको समुद्री क्षेत्रमा कानून बमोजिम गस्ती निरीक्षण गर्दै दृढताका साथ राष्ट्रिय भूभागको सार्वभौम सत्ता र सामुद्रिक हक अधिकारको संरक्षण गर्ने विश्वास दिलाएको छ। उत्तरी चीनले यस वर्षको सबैभन्दा चरम तातो लहरको सामना गरिरहेको छ। यो रेकर्ड तोड्ने तापक्रम र गम्भीर मौसमको अवस्थाले धेरै क्षेत्रहरूमा दैनिक जनजीवन अस्तव्यस्त बनेको छ। शुक्रबार बेजिङमा अधिकतम तापक्रम 35 डिग्री सेल्सियस भन्दा बढी रेकर्ड गरिएको थियो। राजधानीमा शुक्रबार साँझदेखि रातिसम्म मेघगर्जन, हावाहुरी र असिना समेत परेको छ। मौसम विभागले आगामी 3 दिनसम्म स्थानीय मुसलधारे वर्षा र अचानक आँधी बेहेरी जारी हुने चेतावनी पनि दिएको छ। तियान्जिनको छिमेकी नगरपालिकामा शनिबार शहरको वर्षको पहिलो उच्च तापक्रम मापन गरिएको छ। हेफेई प्रान्तमा स्थानीय मौसम अधिकारीहरूले उच्च तापक्रमका लागि रेड अलर्ट जारी गर्दै तापक्रम अझै बढ्ने चेतावनी दिएका छन्। शुक्रबार दिउँसो 2 बजेसम्म प्रान्तीय राजधानी सिजियाङ झुआङको तापक्रम 39 डिग्री सेल्सियस पुगेको थियो, जसले शहरका लागि नयाँ वार्षिक उच्च दर कायम गरेको छ। पूर्वानुमानले संकेत गरेको छ कि आगामी 2 दिनसम्म सिजियाङ झुआङ, त्यसैगरी हेङसुई, जिङताई, हान्डन र वरपरका क्षेत्रहरूमा अधिकतम तापक्रम 35 डिग्री सेल्सियस भन्दा माथि रहने अपेक्षा गरिएको छ। केही स्थानहरूमा स्थानीय तापक्रम 40 डिग्री सेल्सियस भन्दा बढी पुग्नेछ। यसैबीच उत्तर पश्चिम चीनको सिन्जियाङ उइगुर स्वायत्त क्षेत्र गत हप्तान्तदेखि लगातार उच्च तापक्रममा रहेको छ र तोरपान बेसिन देशको सबैभन्दा तातो क्षेत्रको रूपमा देखा परेको छ। शुक्रबार दिउँसो 3 बजेसम्म तुर्पान बेसिनको आएडिङ तालको उच्चतम तापक्रम 48.9 डिग्री सेल्सियस पुगेको थियो, जसले यस वर्ष राष्ट्रिय स्तरका मौसम केन्द्रहरूका लागि नयाँ रेकर्ड कायम गरेको छ। चीनले उत्तरी चीनको सान्सी प्रान्तको ताई युआन स्याटेलाइट लन्च सेन्टरबाट शनिबार नयाँ स्याटेलाइट समूह अन्तरिक्षमा पठाएको छ। उपग्रह समूह बेजिङ समयअनुसार शनिबार साँझ 5:30 बजे प्रक्षेपण गरिएको थियो र संशोधित लङ मार्च 6 वाहक रकेटमा सफलतापूर्वक यसले पूर्व निर्धारित कक्षमा प्रवेश गरिसकेको छ। यो एक मेगा व्यावसायिक चिनिया लो अर्बिट स्याटेलाइट नेटवर्कका साथ स्पेसलेस स्टेलेसनको हिस्सा बन्नेछ। प्रक्षेपण केन्द्रका अनुसार यो प्रक्षेपण लङ मार्च क्यारियर रकेट श्रृङ्खलाको 655औं उडान मिसन हो। चिनिया विदेश मन्त्री वाङ यीले चीन स्वीडेनसँग सबै तहमा आदान प्रदानलाई बलियो बनाउन इच्छुक रहेको बताएका छन्। साथै उनले चीन स्वीडेनसँग पूरक शक्तिको लाभ उठाउन, पारस्परिक लाभदायक सहयोगलाई बढावा दिन र द्विपक्षीय सम्बन्धलाई बलियो, स्थिर र दिगो मार्गमा अघि बढाउन इच्छुक रहेको बताएका छन्। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको पोलिटिकल ब्युरोका सदस्य समेत रहेका वाङले स्टकहोममा स्वीडेनका प्रधानमन्त्री उल्फ क्रिस्टरसनसँगको भेटमा सो कुरा बताएका हुन्। भेटका क्रममा क्रिस्टरसनले वाङ यीलाई चिनिया नेताहरूलाई शुभकामना दिन आग्रह गरेका छन्। उनले भने, स्वीडेन र चीन साथै उनीहरूका जनताले मैत्रीपूर्ण आदान प्रदानको लामो इतिहासको आनन्द लिएका छन्। स्वीडेनले चिनिया संस्कृति र यसको नवीनताको भावनाको प्रशंसा गर्दछ, साथै चीनको उल्लेखनीय विकास उपलब्धिको प्रशंसा गर्दछ।
क्रिस्टरसनले स्वीडेन सरकारले एक चीन नीतिलाई पालना गरेको र संवादलाई बलियो बनाउने, सहमति विस्तार गर्ने र चीनसँग विभिन्न क्षेत्रमा पारस्परिक लाभदायक र आशाजनक सहयोगलाई अगाडि बढाउन इच्छुक रहेको बताएका छन्। स्वीडेनले युरोप र चीन संवादलाई बलियो बनाउन र मतभेदहरूको उचित व्यवस्थापन गर्न पनि समर्थन गर्ने उनले बताएका छन्। जवाफमा वाङ यीले चिनिया नेताहरूले क्रिस्टरसनलाई शुभकामना दिएको र चीन र स्वीडेन बीचको आदान प्रदान प्राचीन सिल्क रोडदेखि नै भएको स्मरण गराएका छन्। स्वीडेन जनवादी गणतन्त्र चीनसँग कूटनीतिक सम्बन्ध स्थापना गर्ने पहिलो पश्चिमी देश हो, जसले अन्तर्राष्ट्रिय समुदायका लागि उदाहरण प्रस्तुत गर्दै आफ्नो स्वतन्त्रता र रणनैतिक दृष्टिकोण प्रदर्शन गरेको छ। चीन स्वीडेन सम्बन्धमा हालैका वर्षहरूमा केही कठिनाईहरूको सामना गर्नु परेको छ। वाङ यीले भनेका छन्, दुई पक्षका लागि संवादलाई बलियो बनाउन, आपसी समझदारी बढाउन र आपसी विश्वासको पुनर्निर्माण गर्न विशेष रूपमा महत्वपूर्ण छ र एक अर्काको सही धारणा कायम गर्नु अझ महत्वपूर्ण छ। चिनिया कम्युनिस्ट पार्टीले पूर्ण गरिबी उन्मूलनका लागि 1 अर्ब 40 करोड़ भन्दा बढी चिनिया जनताको नेतृत्व गरेको र पार्टीले आन्तरिक र विदेश नीतिमा निरन्तरता र स्थिरता कायम गरेको तथा विश्वलाई आवश्यक निश्चितता प्रदान गरेको बताएका छन्। चीनले विश्वलाई फाइदा पुर्याउँछ र स्वीडेन लगायत सबै देशहरूका लागि नयाँ अवसरहरू सृजना गर्दछ। उनले आशा व्यक्त गरे कि स्वीडेनले चीन युरोप सम्बन्धलाई बढावा दिन रचनात्मक भूमिका खेल्नेछ। भ्रमणका क्रममा वाङ यीले स्वीडेनकी विदेश मन्त्री मारिया माल्मर स्टेनरगार्डसँग पनि भेटवार्ता गरेका छन्। साथै स्वीडेन स्थित इन्भेस्टर एबीका अध्यक्ष ज्याकोब वालेनबर्गसँग पनि भेटवार्ता गरेका छन्। श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
सुनचको सैनिक रणकौशल। सुनचको सैनिक रणकौशल नामक ग्रन्थ चीनको प्राचीन कालको सबैभन्दा महान सैनिक सिद्धान्त सम्बन्धी पुस्तक हो। साथै त्यो चीनका प्राचीन पुस्तकहरूमध्ये विश्वमा सबैभन्दा ठूलो प्रभाव परेका र सबैभन्दा व्यापक रूपमा फैलिएका ग्रन्थहरूमध्येको एक पनि हो। सो ग्रन्थमा प्रकाश पारिएको रणनैतिक विचारधारा र दार्शनिक विचारधारालाई व्यापक रूपमा सैनिक, राजनीतिक र आर्थिक जस्ता क्षेत्रहरूमा प्रयोग गरिँदै आएको छ। सुनचको सैनिक रणकौशल नामक ग्रन्थका लेखक सुन उ चीनको वसन्त शरदकालका महान सैनिक योजनाकार थिए। उनलाई चीनको इतिहासमा सैनिक पण्डित वा लडाईँ पण्डित भनेर पनि चिनिन्थ्यो। तिनताका निज सुन उ युद्धबाट उम्किनुका लागि भागेर उ राज्य गए। ऊ राज्यका राजाले उनलाई लायक ठान्दै जनरलको पदमा नियुक्त गरे। उनले 30,000 सैनिक जवानहरूलाई लिएर छु राज्यमा 2 लाख सैनिकलाई पराजित गरे। यसले तिनताका विभिन्न रजौटाहरूलाई थर्कमान पार्यो। सुन उले चीनको वसन्त शरदकालको अन्त्यतिरका र त्यसभन्दा अघि भएका युद्ध अनुभवको निचोड झिक्दै त्यो सुनचको सैनिक रणकौशल नामको किताब रचेका थिए। उनले सो किताबमा अनेकन सर्वव्यापी सैनिक नियमहरू तय गरेर एक पूर्ण सैनिक सिद्धान्त प्रस्तुत गरेका थिए। 6000 भन्दा बढी चिनिया अक्षरहरू भएको सो सुनचको सैनिक रणकौशल ग्रन्थलाई 13 खण्डमा विभाजित गरिएको छ। प्रत्येक खण्डको एउटा मुख्य विषयवस्तु छ। उदाहरणका लागि चतुरता खण्डमा युद्ध सुरु गरे हुन्छ कि हुँदैन भन्ने विषयबारे व्याख्या गरिएको छ। त्यसमा राजनीति र अर्थतन्त्रसित युद्धको सम्बन्ध गहन रूपमा रहेको कुरा उल्लेख गर्दै युद्धमा विजय पाउने वा हार खाने सम्बन्धमा निर्णय गर्ने 5वटा मूलभूत कारक तत्त्वलाई राजनीतिक, प्रकृति, भौगोलिक स्थिति, जनरल र ऐन कानुन हुन् र तीमध्ये प्रथम कुरा राजनीतिक कारकत्व हो भन्ने कुरा उल्लेख गरिएको छ। युद्ध नामको खण्डमा युद्ध कसरी गर्ने भन्ने बारे व्याख्या गरिएको छ। बुद्धियुक्त आक्रमण शीर्षकको खण्डमा आफ्नो शत्रु मुलुकमाथि के कसरी धावा बोल्ने भन्ने बारे सिकाइएको छ। सो खण्डमा सुन उले न्यूनतम सानो मूल्य तिरेर अधिकतम सफलता प्राप्त गर्ने, शत्रुको सहर बस्तीमाथि कब्जा जमाउन जबरजस्ती प्रहार नगर्ने, शत्रु मुलुकलाई सखा पार्न दीर्घकालीन लडाईँ नगर्ने अडान लिएको कुरा उल्लेख छ।
यस लक्ष्यलाई साकार तुल्याउनका लागि उनले युद्धमा विजय पाउन चतुरता देखाउनु पर्ने र बुद्धि पुर्याउनु पर्ने कुरामा विशेष जोड दिएका थिए। लडाईँमा विजय पाउनुका लागि सर्वप्रथम राजनीतिक चातुर्यता देखाउनु पर्ने, दोस्रो कुरा कूटनैतिक तरिका अपनाउनु पर्ने र आखिरमा गएर मात्र सशस्त्र शक्तिको प्रयोग गर्नुपर्ने कुरा उनले यस खण्डमा औँल्याएका छन्। यदि उपरोक्त कुराहरूबाट पनि विजय पाउन नसकिएपछि मात्र कुनै सिप नलागेर सहरमाथि दखल गर्न जाइलाग्नु पर्ने सुझाव उनले दिएका छन्। सफल बुद्धियुक्त आक्रमण गर्ने हो भने स्वयं आफ्नै शक्तिको बारेमा राम्ररी जानकारी हुनुका साथै विपक्षीको शक्ति र क्षमताबारे पनि स्पष्टसँग बुझ्नुपर्छ। जासुसीको प्रयोग शीर्षकको खण्डमा सुन उले शत्रुको कुरा थाहा पाउन र सम्बन्धित विस्तृत सूचना प्राप्त गर्नका लागि कुशलताका साथ गुप्तचरहरूको प्रयोग गर्न जान्नुपर्ने कुरा उल्लेख गरेका छन्। सुनचको सैनिक रणकौशल भन्ने ग्रन्थ प्रशस्त मूल्यवान दार्शनिक विचारधाराले भरिपूर्ण छ, जस्तो कि त्यसमध्ये आफू र विपक्षी दुवैको बारेमा जानकारी भएमा हरेक लडाईँमा विजय प्राप्त भइहाल्छ भन्ने यो भनाइ अब सर्वसाधारणको जिब्रोमा झुन्डिने वाक्य भइसकेको छ। सुनचको सैनिक रणकौशलमा द्वन्द्वात्मक विचारधारा पनि निहित छ। त्यो पुस्तकमा युद्धसित सम्बन्धित अनेकन अन्तर्विरोधको प्रतिद्वन्द्विता र एक अर्कामा हुने परिवर्तनबारे अन्वेषण र छलफल गरिएको छ, जस्तो कि शत्रु र आफ्नो पक्ष, आक्रमण र प्रत्याक्रमण, बहुसङ्ख्या र अल्पसङ्ख्या, शक्तिशाली र कमजोर, विजय र पराजय, फाइदा र बेफाइदा आदि। सुनचको सैनिक रणकौशल भन्ने ग्रन्थले ठिक यस्ता किसिम किसिमका अन्तर्विरोध तथा त्यो परिवर्तन हुने पूर्व शर्तबारे अनुसन्धान गरेको आधारमा युद्धको रणनीति र युद्ध कौशल प्रस्तुत गरेको छ। यसमा अभिव्यक्ति गरिएको द्वन्द्वात्मक विचारधाराले चीनको द्वन्द्वात्मक विचारधाराको इतिहासमा निकै महत्त्वपूर्ण स्थान ओगटेको छ। सेना र युद्धबारे चर्चा गरिएको यस सुनचको सैनिक रणकौशल नामक ग्रन्थ चलाकी युद्धकला र धूर्तता र कपटले भरिपूर्ण छ, जसलाई हरेक वंश र सरकारका सैनिक योजनाकारहरूले व्यापक रूपमा प्रयोग गर्ने गरेका छन्। सो पुस्तकमा उल्लेखित निकै धेरै पात्रका नाम र कथाहरू पनि सर्वसाधारणहरूमा निकै प्रचलित छन्। सुनचको सैनिक रणकौशलको सूक्ष्म र सावधानी सैनिक र दार्शनिक विचारधारा प्रणाली, अति परिवर्तनीय युद्ध कौशल र युद्धकाल तथा जति पटक पढे पनि नयाँ जस्तो महसुस भएको र छलफल गर्न लायकको निहित अर्थबाट विश्वव्यापी सैनिक विचारधारा क्षेत्रमा पनि विस्तृत प्रभाव पारेको छ। यसले विश्वमा अत्यन्त उच्च नाउँ कमाएको छ। यस ग्रन्थलाई अङ्ग्रेजी, रसियन, जर्मनी र जापानी आदि 29 भाषामा उल्था गरिएको छ। सारा सारममा सुनचको सैनिक रणकौशल भन्ने किताबका हजारौं किसिमका प्रकाशनहरू छन्। अझ धेरै मुलुकका सैनिक विद्यालयले यस किताबलाई पाठ्य पुस्तकका रूपमा समेत प्रयोगमा ल्याएका छन्। जनाइए अनुसार सन् 1991मा भएको खाडी युद्धको बेला सो युद्धमा मुछिएका दुवै पक्षहरूले आफूलाई युद्ध सम्बन्धी निर्देशन दिन र यसको सैनिक विचारधाराबाट सिक्नका लागि सुनचको सैनिक रणकौशलको अध्ययन गरेका थिए।
श्रोता, चिनिया कम्युनिस्ट पार्टी सीपीसीको 105औं स्थापना दिवसका अवसरमा काठमाडौँमा विशेष विचार गोष्ठीको आयोजना गरिएको छ। उक्त विचार गोष्ठीमा नेपालका लागि चीनका राजदूत झाङ माओमिङले नेपाल र चीन बीचको सम्बन्धलाई थप सुदृढ बनाउन चार बुँदे प्रस्ताव अघि सार्नु भएको छ। चिनिया कम्युनिस्ट पार्टी सीपीसीको 105औं स्थापना दिवसका अवसरमा काठमाडौँमा आयोजित विशेष विचार गोष्ठीलाई सम्बोधन गर्दै उहाँले चारवटा प्रस्ताव अघि सार्नु भएको हो। राजदूत माओमिङले नेपाल चीन सम्बन्धको भविष्यका सन्दर्भमा बोल्दै दुई देशका राजनीतिक दलहरूबीच गरिबी निवारण, आर्थिक विकास र पार्टी निर्माणका असल अभ्यासहरू साटासाट गर्नुपर्नेमा जोड़ दिनुभयो। नेपालको विकास रणनीतिसँग बीआरआईलाई जोड्दै ट्रान्स हिमालय मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको निर्माणलाई तीव्रता दिने उहाँले बताउनुभयो। संयुक्त राष्ट्रसंघ र सांघाई सहयोग संगठन जस्ता मञ्चहरूमा समन्वय गर्दै राष्ट्रपति सी जिनपिङद्वारा प्रस्तावित global development, global security, global civilization र ग्लोबल गभर्नेन्स इनिसिएटिभ कार्यान्वयनमा सहकार्य गर्ने उहाँले प्रतिबद्धता जनाउनुभयो। उहाँले युवा पुस्ताबीच भ्रमण र सांस्कृतिक कार्यक्रमहरू सञ्चालन गरी नेपाल चीन मैत्री सम्बन्धलाई पुस्तान्तरण गर्नुपर्नेमा जोड़ दिनुभयो।
पार्टीको सफलता र विशेषताबारे चर्चा गर्दै राजदूतले सीपीसी विश्वकै ठूलो सत्तारूढ दल भएको र यसमा 10 करोड 12 लाख भन्दा बढी सदस्य र 54 लाख भन्दा बढी पार्टी संगठन रहेको जानकारी दिनुभयो। उहाँका अनुसार सीपीसीका 6वटा विशिष्ट गुणहरूमा सत्यको खोजी, जनतासँगको गहिरो सम्बन्ध, ऐतिहासिक जिम्मेवारी बोध, विकासको प्रवृत्ति पछ्याउने क्षमता, संघर्ष गर्ने साहस र आत्मसुदृढीकरणको प्रतिबद्धता रहेको छ। पार्टी निर्माण र सुशासनका सम्बन्धमा नयाँ युगका लागि चिनिया विशेषता सहितको समाजवाद सम्बन्धी सी जिनपिङ विचारधाराको व्याख्या गर्दै राजदूतले 14वटा मुख्य सिद्धान्त मध्ये 5 बुँदामा विशेष जोड दिनुभएको छ, जसमा पार्टीको केन्द्रीकृत नेतृत्व, जनमुखी अवधारणा, सैद्धान्तिक नवीनता, संगठनात्मक सुदृढीकरण र आत्मसुधार रहेका छन्। सन् 2022मा मात्रै भ्रष्टाचार विरुद्धको अभियान अन्तर्गत 10 लाख भन्दा बढी मुद्दा दर्ता गरी करिब 9,83,000 व्यक्तिलाई अनुशासनको कार्यवाही गरिएको उहाँले जानकारी दिनुभयो। विश्वमा देखा परेका विभिन्न सुरक्षा चुनौतीहरूका बीच चीनले नेपालका सबै राजनीतिक दलहरूसँग मिलेर साझा भविष्य निर्माण गर्न, विश्व शान्ति प्रवर्धन गर्न र मानव प्रगतिको यात्रामा योगदान गराउन तयार रहेको प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यस्तै कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता झलनाथ खनालले नेपालको विकास र समृद्धिका लागि चिनिया कम्युनिस्ट पार्टी सीपीसीको ऐतिहासिक अनुभव, वैचारिक स्पष्टता र राजनीतिक अनुशासन अनुकरणीय रहेको बताउनु भएको छ। नेता खनालले कुनै पनि पार्टी र राज्य सञ्चालनका लागि सही वैचारिक कार्यदिशा, सुदृढ अनुशासन र भ्रष्टाचार विरुद्धको कडा कदम अपरिहार्य रहेको उल्लेख गर्नुभएको छ। सीपीसीबारे चर्चा गर्दै नेता खनालले माओ सेतुङ, देङ सियाओपिङ र सी जिनपिङको नेतृत्वमा चीनले प्रत्येक युगका चुनौतीहरूलाई सफलतापूर्वक सामना गरेको बताउनुभयो। नेता खनालले चीनले विदेशी मोडलको अनुकरण नगरी आफ्नै विशिष्टता र मौलिकतामा आधारित चिनिया विशेषता सहितको समाजवाद अवलम्बन गरेका कारण ऐतिहासिक सफलता हासिल गरेको उल्लेख गर्नुभयो। तीव्र आर्थिक वृद्धि, गरिबी निवारण र आधुनिक पूर्वाधारको विकास गर्दै सन् 2049 सम्ममा एक समृद्ध र आधुनिक समाजवादी राष्ट्र निर्माण गर्ने चीनको लक्ष्य विश्व समुदायका लागि विकासको वैकल्पिक मार्गचित्र भएको उहाँले बताउनुभयो। नेपालको बाह्य खाकाहरूलाई हुबहु नक्कल गर्नुभन्दा आफ्नै भू राजनीतिक अवस्था, ऐतिहासिक सांस्कृतिक विरासत र घरेलु यथार्थमा आधारित सामाजिक आर्थिक मार्गचित्र तयार गर्नुपर्नेमा खनालले जोड दिनुभयो। उहाँले सीपीसीको सफलताबाट नेपालले बलियो राजनीतिक संस्था, दीर्घकालीन स्थिरता र संस्थागत उत्तरदायित्वका पाठहरू सिक्नुपर्ने बताउनुभयो। नेपाल र चीनबीचको 7 दशक लामो सम्बन्धलाई शान्तिपूर्ण सहअस्तित्वको अनुपम नमुनाका रूपमा चित्रण गर्दै पूर्व प्रधानमन्त्री खनालले चीन नेपालको भरपर्दो र विश्वासिलो साझेदार रहेको उल्लेख गर्नुभयो। उहाँले नेपाल एक चीन नीतिप्रति सदैव प्रतिबद्ध रहेको र नेपाली भूमि छिमेकी राष्ट्र विरुद्ध प्रयोग गर्न नदिने पुनरावृत्ति गर्नुभयो। सन् 2019मा चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा व्यक्त भएको नेपाललाई भूपरिवेष्टितबाट भूजडित मुलुक बनाउने दृष्टिकोणलाई साकार पार्न Belt and Road Initiative BRI अन्तर्गतका आयोजनाहरूलाई तीव्रता दिनुपर्ने उहाँले जोड दिनुभयो। परम्परागत कूटनीति भन्दा माथि उठेर आर्थिक साझेदारी र राजनीतिक संवादका माध्यमबाट दुई मुलुक बीचको संवादलाई थप प्रगाढ बनाउनु पर्ने आवश्यकता औलाउँदै उहाँले ट्रान्स हिमालय कनेक्टिभिटीको कार्यान्वयनमा जोड दिनुभएको छ। यस्तै नेकपा एमालेका उपमहासचिव रघुवीर महासेठले नेपालको समुन्नति र विकासका लागि भौतिक तथा डिजिटल कनेक्टिभिटी, कृषिको आधुनिकीकरण र औद्योगिक विस्तार अपरिहार्य रहेको बताउनुभयो। कार्यक्रममा बोल्दै उहाँले नेपालको विकासका प्राथमिकताहरू स्पष्ट रहेको उल्लेख गर्दै नेता महासेठले गुणस्तरीय शिक्षा, स्वास्थ्य र नवीन खोजमा लगानी बढाउन आग्रह गर्नुभयो। वातावरण संरक्षण, लोकतान्त्रिक संस्थाहरूको सुदृढीकरण, सामाजिक न्याय र नेपालको मौलिक सांस्कृतिक सम्पदाको जगेर्ना गर्नु राज्यको उत्तिकै महत्वपूर्ण जिम्मेवारी रहेको उहाँको भनाइ छ। नेपाल र चीन बीचको द्विपक्षीय सम्बन्धका बारेमा चर्चा गर्दै उपमहासचिव महासेठले दुई मुलुक बीचको मित्रता, आपसी सम्मान, सार्वभौम समानता र शान्तिपूर्ण सहअस्तित्वमा आधारित रहेको उल्लेख गर्नुभयो। पञ्चशीलको सिद्धान्तबाट निर्देशित नेपाल चीन सम्बन्ध दशकौंदेखि मजबुत र स्थिर रहेको उहाँको भनाइ छ। विकासको अन्तिम मापन नागरिकको जीवन स्तरमा आउने सुधारबारे मात्र हुने उहाँको भनाइ छ। नेपाल र चीनले सधैँ नै एकअर्काको सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता र स्वतन्त्र विकासको छनौटलाई सम्मान गर्दै आएको स्मरण गराउँदै उहाँले आगामी दिनमा दुई देशबीचको पारस्परिक हितमा आधारित साझेदारी अझ गहिरो हुने विश्वास व्यक्त गर्नुभयो। यसैगरी कार्यक्रममा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री विपिन आचार्यले छिमेकी राष्ट्र चीनको विकास र समृद्धि नेपालका लागि अवसर भएको बताउनुभयो। चिनिया कम्युनिस्ट पार्टीको 105औं ऐतिहासिक अनुभव र नेपालको विकास विषयक विचार गोष्ठीमा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। महामन्त्री आचार्यले विगत एक शताब्दीमा चिनिया कम्युनिस्ट पार्टी सीपीसीले देशलाई संकटबाट समृद्धितर्फ डोर्याउन खेलेको भूमिका विश्वकै लागि उदाहरणीय रहेको बताउनुभयो। नेपाल र चीनबीचको सम्बन्ध केवल भौगोलिक सिमानामा मात्र सीमित नभई कलाकार अरनिकोको समयदेखि नै सांस्कृतिक र भावनात्मक रूपमा जोडिएको उहाँको भनाइ छ। दुई देशबीचको सम्बन्ध पारिवारिक र प्रगाढ रहेको चर्चा गर्दै उहाँले आगामी दिनमा रासोपा र चिनिया कम्युनिस्ट पार्टी बीचको सम्बन्ध थप सुदृढ हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, एउटा सक्षम र समर्पित राजनीतिक दलले कसरी देशलाई प्रतिकूलताबाट समृद्धितर्फ लैजान सक्छ भन्ने उदाहरण चीनले प्रस्तुत गरेको छ। नयाँ दलका रूपमा रासोपाले सीपीसीको यो सफल यात्राबाट धेरै कुरा सिक्न सक्छ। हाम्रा विचारधारा फरक होलान्, तर जनताको सेवा गर्दा नै राजनीतिक दल र अनन्त देशको प्रगति हुन्छ भन्ने साझा मान्यतामा हामी एक छौं। छिमेकी समृद्ध हुँदा त्यसको प्रत्यक्ष परोक्ष लाभ हामीलाई पनि हुन्छ। समृद्ध छिमेकीबाट हामीले प्रविधि पूर्वाधार विकास र जैविक प्रविधि लगायतका क्षेत्रमा सहयोग र सहकार्यको अपेक्षा राखेका छौं। सीपीसी र रासोपाको राजनीतिक विचारधारा र शासन पद्धतिमा भिन्नता भए पनि दुवैको मूल लक्ष्य जनहित र राष्ट्रिय प्रगति नै रहेको उहाँले स्पष्ट पार्नुभयो। नेपाल हाल विकासको महत्वपूर्ण मोडमा रहेको उल्लेख गर्दै उहाँले छिमेकी राष्ट्रको प्रगतिबाट अधिकतम लाभ लिँदै मुलुकलाई समृद्धिको दिशामा अघि बढाउनु पर्नेमा जोड दिनुभयो। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त, आजका लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौँ। तबसम्मका लागि सहकर्मी विक्रम अधिकारी सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।